हाम्रो लोकसङ्गीत, हाम्रो दोहोरी क्षेत्र बिग्रिनु हुँदैन भन्दाखेरि कतिपयको आँखामा म अलिक बिजिरहेको छु, मलाई थाहा छ। तर म व्यक्तिगत हिसाबले म बिझे पनि यस्तो खालको गायकहरू जो अर्जुन सापकोटा जस्तो, निशा बहिनी जस्तो गायक गायिकाहरू यो बजारमा, यो सङ्गीतको क्षेत्रमा फुल्दै गर्दाखेरि म जति खुसी को हुन्छ होला। र कोही कोही साथीहरूले के भन्नुभयो भने मौलिकताले खान दिन्छ, मौलिकताले लाउन दिन्छ, मौलिक सिर्जनाले हाम्रो घर चल्छ भन्ने क्वेसन गर्ने कलाकारहरू पनि मैले भेटेँ। म आज के भन्छु भने यही मौलिकताले, यही सिङ्गापुर मलाय जस्तो सिर्जनाले मेरो भाइ बहिनीहरू चाहिँ देश विदेश डुलेको हेर्न चाहन्छु म। यो गीतसँग, सिङ्गापुर मलाय गीतसँग जोडिनुहुने सम्पूर्ण कलाकार साथीहरू, यहाँहरूलाई हार्दिक नमन टक्र्याउँछु। नमस्कार। हाम्रो देश यतिखेर एकदमै नराम्रो दुर्घटनाबाट थलिएको छ। शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु, वैकुण्ठवासको कामना गर्दछु। देश थलिएको छ, पर्यटन क्षेत्र तहस नहस छ, संस्कृतिको क्षेत्र भन्नै परेन, यो पनि थलिएको छ। हामी बल्ल बल्ल तङ्ग्रिएका छौँ, आँखामा आँसु अझै पनि सुकेको छैन। चाडपर्व नजिकिँदै छ र हामी कलाकारहरूलाई के छुट छैन भने नैराश्यतामा डुबेर आँखामा आँसु टिलपिल बनाएर निराश भएर बस्ने छुट छैन। समाजमा रौनकता र उमङ्ग छर्ने र भर्ने काम हामी कलाकारहरूकै हो। त्यसले गर्दाखेरि आज यो गीत विमोचन कार्यक्रम जुन किसिमले आयोजना भयो, लोक सञ्चारकर्मी नेपाललाई एक नम्बरमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन साहस गरेर यो कार्यक्रम आयोजना गरिदिनु भयो र मौलिक गीत गाउने कलाकारहरूलाई साथ दिनुपर्छ, यहाँ यो यस्तो खालको गीतलाई चाहिँ हामीले साथ सपोर्ट दिनुपर्छ, कलाकारहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हेतुले तपाईँहरूले जुन खालले यो समय छुट्याइदिनु भएको छ, मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट लोक सञ्चारकर्मी नेपाललाई धेरै धेरै धन्यवाद छ। र यस्तो परिस्थितिमा पनि गीत विमोचन गर्छु, बजारमा गीत निकाल्छु, चल्छ या चल्दैन, मेरो लगानी उड्छ या उड्दैन, तर मेरो सिर्जनालाई चाहिँ बजारमा ल्याउँछु भनेर जुन हिम्मत गर्नुभयो निशा गुरुङ बहिनीले, यहाँको हिम्मतलाई म सम्मान गर्न चाहन्छु। र अहिलेको हाम्रो लोकदोहोरीको क्षेत्रको चक्लेटी गायक भन्न रुचाउँछु म चाहिँ। एक दुई ठाउँमा महोत्सवमा पनि हामी सँगसँगै गयौँ दिदीभाइ। यो चक्लेटी गायकलाई धेरै दर्शक श्रोताहरूले र अहिलेको नयाँ पुस्ताले माया गरेको देख्दा म लोभिएँ र म ढुक्क छु। गीत, हाम्रो लोकसङ्गीत, हाम्रो दोहोरी क्षेत्र बिग्रिनु हुँदैन भन्दाखेरि कतिपयको आँखामा म अलिक बिजिरहेको छु, मलाई थाहा छ। तर म व्यक्तिगत हिसाबले म बिझे पनि यस्तो खालको गायकहरू जो अर्जुन सापकोटा जस्तो, निशा बहिनी जस्तो गायक गायिकाहरू यो बजारमा, यो सङ्गीतको क्षेत्रमा फुल्दै गर्दाखेरि म जति खुसी को हुन्छ होला। र कोही कोही साथीहरूले के भन्नुभयो भने मौलिकताले खान दिन्छ, मौलिकताले लाउन दिन्छ, मौलिक सिर्जनाले हाम्रो घर चल्छ भन्ने क्वेसन गर्ने कलाकारहरू पनि मैले भेटेँ। म आज के भन्छु भने यही मौलिकताले, यही सिङ्गापुर मलाय जस्तो सिर्जनाले मेरो भाइ बहिनीहरू चाहिँ देश विदेश डुलेको हेर्न चाहन्छु म। र जति पनि हाम्रो देश नेपालमा बसेर यो गीत हेर्दै हुनुहुन्छ या त बाहिर विदेशमा बसेर यो गीतलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, जति पनि आयोजक दाजुभाइ दिदीबहिनीहरू, लाउरे, हङकङ, मलाय र के अरे सिङ्गापुर, युकेको लाउरे, ब्रुनाईको लाउरे दाजुभाइहरूले पनि यो गीत हेरिराख्नु भएको छ होला अनि सुनिराख्नु भएको छ भने यस्तै खालको कलाकारहरूलाई तपाईँहरूले आफ्नो देशमा, तपाईँहरू जुन ठाउँमा कार्यरत हुनुहुन्छ त्यस्तो ठाउँमा चाहिँ कार्यक्रम आयोजना गरेर यस्तो कलाकारहरूलाई चाहिँ ठाउँ दिनुपर्छ अनि बल्ल हाम्रो देशको संस्कृति चाहिँ जोगिन्छ। र ठुलो ठुलो जहाज चढेको, ठुलो ठुलो स्टेजमा गीत गाएको, यस्तै मौलिक गीत सङ्गीत चाहिँ गाएर उफ्रेको, हाँसेको, नाचेको, घर चलेको, जिन्दगी चलेको, सन्तान बलेको देख्न पाऊँ। र यहाँहरूलाई उज्जवल भविष्यको कामना पनि छ। र यो सिङ्गापुर मलाय गीत एल्बमलाई भव्य सफलताको शुभकामना छ। अघि हाम्रो प्रवक्ताजीले भन्नुभयो भ्युज कति जान्छ, तर यो दस्तावेजले चाहिँ जिन्दगीभरि आफू मरेर जाँदाखेरि पनि यो सिर्जनाले चाहिँ तपाईँको नाम, तपाईँको जुन परिवारमा इज्जत राख्ने काम, अघि अर्जुन भाइले भन्नुभयो बाबा मैले यस्तो गीत गाएको छु नि भनेर देखाउन पाऊँ, सुनाउन पाऊँ, हो मैले यस्तै भाव चाहन्छु क्या सम्पूर्ण कलाकार र नयाँ पुस्तालाई। अनि कतिपयले भन्ने गर्छ कि अहिलेको पुस्ताले गीत सङ्गीत दोहोरी गीत बिगार्यो, मौलिकता छैन। होइन, अहिलेको पुस्ताले झन् राम्रो गरिराखेको छ, बिचको पुस्ताले बिगार्न खोजेको हो। र अहिले अर्जुन भाइहरू, निशा बहिनीहरू जस्तो पुस्ताले चाहिँ मलाई थाहा छैन हारो गरेर गीत गाएको, मौलिकतालाई अँगालेर अगाडि बढिराख्नु भएको छ र नै हजुरहरूको उन्नति प्रगति भइराखेको छ। अझै धेरै उन्नति होस्, प्रगति होस्। अब हामी तङ्ग्रिनुपर्छ। अब हामी समाजलाई, हाम्रो देशलाई र हाम्रो देशको संस्कृतिलाई बचाएर अगाडि बढ्नुपर्छ। हामी पनि बाँच्नुपर्छ र संस्कृति बचोस्। हामी मरेर जाँदा पनि हाम्रो गीत सङ्गीतले आउने पुस्तालाई हाम्रो संस्कृति र हाम्रो लोकगीत, हाम्रो दोहोरी गीत भने त यो पो रहेछ भनेर हेर्ने, सुन्ने र अँगाल्ने मौका मिलोस् भन्दै फेरि पनि एकपटक लोक सञ्चारकर्मी नेपाललाई धन्यवाद दिँदै र यो गीतसँग जोडिनुहुने हाम्रो भाइ मोडलिङमा भाइ हुनुहुँदो रहेछ, बबिन भाइ ठकुरी, अनि बहिनी हुनुहुन्छ त्यहाँ पर बसिराख्नु भएको छ, एकदम राम्री हुनुहुँदो रहेछ, अनुशासित नभए नि होला जस्तो देखिनु भएको छ। पक्कै पनि तपाईँ अनुशासित हुनुहुन्छ र निशा गुरुङको साथी हुन पाउनुभयो होइन। ल एकदम धन्यवाद छ। अनि यो नगरकोट दोहोरी साँझ परिवारलाई पनि धेरै धेरै धन्यवाद। सबै सबैलाई धन्यवाद भन्दै मेरो शब्दहरूको अन्त्य गर्दछु। जय गीत, जय सङ्गीत, जय लोकदोहोरी। नमस्कार।